पोर्च कहाँ फरारीहरू, मर्सिडिज ब्यान्ड, पोर्से के पोर्से भन्छ नि, त्यो हो क्या, पोर्से गाडी है गाइज। ल हेर्नु, यो यति नै काफी छ मर्सिडिज बेन्ज। हँ?
Volvo, this is Volvo.
यहाँ छ ल्यान्डर, ल्यान्डर, फ्रील्यान्डर यो छ।
के अरे?
हामी यो गाडीमा बस्छौँ।
मिन्दिङसोङ यो पनि भन्नु है। मोटो भयो कि हामी, मोटै मोटो मान्छे सबै।
आज त ठुलो गाडी ल्याएछ मात्रै बिहानमा त फिटिन्थ्यौँ हामी। त्यो मान्छेले चाहिँ हेर्नु त एकचोटि 53 3 34 35 लेखेर छ होइन। त्यसलाई के गर्ने, पोकालाई सच्याउने कि अब बिल्टी पाउँदा 3 यो पोका अनुसार 33 34 35को बिल्टी बनाउने भाइ एकचोटि हेर्नु त।
टाइम हुन्छ नि त, 50 वर्ष 40 वर्ष होइन, त्यो टाइम पछि चाहिँ यिनीहरूले चाहिँ कि त्यो अपार्टमेन्टलाई रेनोभेट गर्नु पर्यो होइन, त्यहाँबाट लिएर नयाँ तरिकाले स्ट्रक्चर बनाउनु पर्यो, रेनोभेट गरेको लाइसेन्स लिनु पर्यो, नभए चाहिँ सरकारले लिइदिँदो रहेछ।
ए हो हो हो, सरकारको मापदण्ड अनुसार काम
त्यो धेरै यहाँ तपाईँको बिल्डिङ अङ्कल तपाईँले याद गर्नुहोस्, बिल्डिङहरू झ्याप खाली हुन्छ नि, बिल्डिङहरू होइन, यत्तिकै खाली हुन्छ नि। त्यो किन खाली हुँदो रहेछ भन्दाखेरि चाहिँ अब टाइम भइसकेपछि अब कि आफूले त्यसलाई रेनोभेट गरेर नयाँ तरिकाले चलाउनु पर्यो, त्यो सकेन भने चाहिँ सरकारको मातहतमा जाँदो रहेछ कि कति टाइम पछि।
के छ एकचोटि हेर्नु त भाइ, यस्तै
के भयो?
सर्ट लगिसक्यो नि त आज होइन, सर्ट लग्यो। अब तपाईँको ऊ छ क्या,
मैले त पैसा नि हालिदिइसकेँ त्यसलाई,
पुरानो पैसा हाल्दैन,
नयाँ पैसा हालिदिएँ।
सोनी।